सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म छाता चोक आइसकेको छु र छाता चोकमा चाहिँ आज से नो टु ड्रग्स कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको छु र यहाँहरूलाई चाहिँ सम्पूर्ण यहाँनिर से नो टु ड्रग्सको सम्पूर्ण गतिविधि र यहाँको कार्यक्रमको बारेमा चाहिँ म तपाईँहरूलाई पनि देखाउने छु र अब म तपाईँहरूलाई देखाउन सुरु गरेँ। ल मसँगै आउनुहोस्, म तपाईँहरूलाई देखाउने छु। यहाँनिर चाहिँ खेलाडी भाइ बहिनीहरू आएका छन् र खेलाडी भाइ बहिनीहरूलाई म तपाईँहरूलाई देखाउनेछु। ल आउनुहोस्, म तपाईँहरूलाई देखाउनेछु खेलाडी भाइ बहिनीहरू। Nepal Sitoriya karate association Nepal Himalaya dojo, खतरा खतरा हो, खतरा खेलाडी। ल नानीहरूलाई म पुरा देखाउँछु है खतरा। ल खतरा। ल नाम भन।
अनुषा राई,
अनुषा राई, घर कहाँ?
धरान 20।
धरान, धरान 20 है। ल नानी नाम भन्नुहोस् त, कहाँबाट?
हजुर हजुर, रोजिना कुमार, धरान।
धरानबाट। नमस्कार,
नाम भन्नु अरे
हजुरको शुभ नाम?
प्रकृति राई,
हजुर, धरान कहाँबाट?
17।
ए ल, ए हजुर, ल ठिक छ। म तपाईँहरूलाई चाहिँ नमस्कार।
लागु पदार्थ सेवन नगर्नु रे,
ल भनौँ है, ल कि धरानको सम्पूर्ण भाइ बहिनीहरूलाई के सन्देश?
लागु पदार्थ सेवन नगर्नु रे,
ल
लागु पदार्थ सेवन नगर्नु हो भन्न चाहन्छु।
हजुर, ल सबैले चाहिँ होइन मादक पदार्थ, जहाँ रक्सी चुरोट खैनी ड्रग्सहरू ल दर्शक महानुभावहरू, अहिले चाहिँ से नो टु ड्रग्समा हामी उपस्थित भइसकेको छौँ भने यहाँ हाम्रो खेलाडी भाइ बहिनीहरू पनि यहाँनिर उपस्थित भएको छ र सम्पूर्ण धरानका दाजुबहिनीहरूलाई चाहिँ सन्देश दिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ से नो टु ड्रग्स, कसैले पनि ड्रग्स नखानु होला, जहाँ रक्सी चुरोट खैनी पनि नखानु होला भनेर चाहिँ उहाँहरू यहाँनिर उभिँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ अरू साथीहरूलाई चाहिँ? होइन नि, ड्रग्स नखानु होला भन्नु न,
ड्रग्स नखानु।
ड्रग्स नखानु होला भन्नु होइन कि कसो होइन? ल यहाँ हाम्रो खेलाडी भाइ बहिनीहरू चाहिँ यहाँनिर। ल म अब भित्र छिरिहालेँ के हो, एकछिन है सर्ट। ल यसरी चाहिँ खेलाडी नानी बाबुहरू आइसकेका छन्। ल से नो टु ड्रग्सको कार्यक्रम भएकोले गर्दाखेरि यहाँ नानीहरू, ल खतरा नानीहरू पनि खेलाडीहरू आइसकेका छ यहाँनिर। से नो टु ड्रग्स। ल यो हो, ल है ल है, ल से नो टु ड्रग्स। यता पनि नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम समीर गुरुङ, धरान 11।
धरान कहाँबाट? धरान 11बाट। ल नमस्कार, शुभ नाम?
नमस्कार, मेरो शुभ नाम भीषण मगर, 17।
धरान, धरान 17बाट। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो चाहिँ मनिष राई।
मनिष राई।
हजुर,
धरानको दाजुभाइहरू हामी जस्तै भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो उयोहरू सेवन नगरौँ, नराम्रो कुराहरू सेवन नगरौँ।
हामीले ड्रग्स, हजुर ड्रग्सहरू नखानु होला, जहाँ रक्सी चुरोट नखानु होला होइन? हजुर ल हस्। ल नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर
अनि आज चाहिँ से नो टु ड्रग्समा आउनु भएको छ होइन?
हजुर,
अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो नगरौँ।
कसैले चाहिँ नखानु होला होइन, प्रयोग नगर्नु होला। हस् धन्यवाद।
ल दर्शक महानुभावहरू, पक्कै पनि हामीले से नो टु ड्रग्स, हामीले जहाँ ड्रग्स चुरोट खैनी ड्रग्सहरू कसैले पनि गर्नु हुँदैन, हाम्रो सोसाइटीलाई चाहिँ फोहोर गर्नु हुँदैन, डर्टी बनाउनु हुँदैन भन्ने उद्देश्यले पनि आज हामी यहाँनिर कार्यक्रममा उपस्थित भएका छौँ भने हाम्रो खेलाडी भाइ बहिनीहरू पनि यहाँनिर निकै मात्रामा उपस्थित भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर देख्न सकिन्छ, यहाँनिर खेलाडीकै ड्रेसमा चाहिँ युनिफर्ममा चाहिँ उहाँहरू आउनुभएको छ। एउटा चेतनामूलक कार्यक्रम हो, त्यसैले गर्दा पनि सबैले धरानमा जति पनि रहनुहुन्छ हुनुहुन्छ भाइ बहिनीहरू दाजुभाइहरू कसैले पनि ड्रग्सको सेवन नगर्नुहोला, जहाँ ड्रग्स चुरोट खैनी नखानुहोला भनेर पनि म भन्न चाहन्छु। यता पनि हाम्रो आदरणीय दिदीहरू पनि आइसक्नु भएको छ कार्यक्रमको लागि, उहाँहरूलाई पनि मैले देखाउन चाहेँ। यहाँनिर यसरी आजको कार्यक्रम सभ्य र भव्य हुनेछ र अहिले चाहिँ उपस्थिति हुने क्रम जारी छ, उहाँहरू आइरहनु भएको छ भने यहाँ हाम्रो आदरणीय दिदीहरू आइसक्नु भएको छ। नमस्ते दिदीहरू, हजुरको शुभ नाम?
मेरो फुलमाया मगर।
धरान कहाँबाट? धरान एकबाट आउनुभयो। ए हजुर, आजको यो drugs say no to drugs भन्ने कार्यक्रममा आउनुभएको छ होइन? कतिजना जति आउनुभयो एकबाट?
अब हामी भर्खरै आउँदैछौँ, अब साथीहरू आउँदै हुनुहुन्छ।
ए आउँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ अगाडि आउनुभयो।
आज नजिकै छ र अब आउनुहुन्छ होला।
ए हजुर हजुर, हस् धन्यवाद। नमस्ते दिदी, हजुर नमस्ते। आज चाहिँ यो दुर्बेसेनी से नो टु ड्रग्स कार्यक्रममा आउनुभएको छ, हजुरको शुभ नाम भनिदिनु।
मेरो डम्बर कुमारी गेलाल।
धरान कहाँबाट आउनुभयो?
हजुर, 16।
धरान 16बाट आउनुभयो। कतिजना साथीहरू पनि आएका छन् कि?
साथीहरू आज एकजना नयाँ भए तापनि आइरहनुहुन्छ, उहाँ र म आइरहेछौँ। अर्कोजना साथीको त्यहाँ मान्छे फस्नु भएको आउनु भएन।
हजुर हजुर, हाम्रो छोराहरू छोराछोरीहरू भाइ बहिनीहरू होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन नि, अब हाम्रा मेयरजीले यो सबैजनालाई सिकाउनु भयो, हामीले पनि सिक्यौँ, हाम्रा छोराछोरी पनि सक्रिय हुन्, यस्ता कुलतमा नफसुन्।
हजुर
धेरै नै साथीभाइको सङ्गतले धेरै फसिसक्नु भएको छ नि त।
हजुर
दुःख लाग्दो त यही छ त, भन्नु त मान्छे चिन्दा रहेनछन्, आफ्नो ज्यानलाई पनि खतरमा, घरका परिवार पनि खतरमा हुँदो रहेछ।
हजुर हजुर
अस्ति नै एकजना बहिनी त्यसै कुलतमा फसेर भानुचोकमा आएर चाहिँ भाषण गर्नुभयो, कति खुसी भएर आशीर्वाद दिउँ।
हजुर
अब आज आउनुहुन्छ कि आउनुहुन्न, यस्तै छ है बाबु।
हजुर हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भन्नुहोस्।
हजुर नमस्कार, म 16 नम्बर कमला विश्वकर्मा।
नमस्कार। ए हजुर, हजुर पनि कार्यक्रममा आउनुभयो आज?
हजुर।
ल खुसीको कुरा हो होइन, हाम्रो छोराछोरी भाइ बहिनीहरू कोही पनि यस्तो कुलतमा नफसोस् भन्ने उद्देश्यले तपाईँ पनि कार्यक्रममा आउनुभएको छ होइन?
हजुर।
हजुर हस् धन्यवाद। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, पार्वता सङ्ग्रौला, धरान 1बाट आएको।
धरान कहाँबाट आउनुभयो? धरान एकबाट आउनुभयो, उहाँ दिदी पनि एकबाट आउनुभयो है।
हजुर हजुर, हामी सँगसँगै।
आजको यो दुर्व्यसनी कार्यक्रममा तपाईँले पनि धराने दाजुभाइ तथा दिदीबहिनी भाइ बहिनीहरूले चाहिँ कसैले पनि कुलतमा नफसोस् भन्ने एउटा चेतना मूलक कार्यक्रममा तपाईँ पनि सहभागिता जनाउनु भयो होइन?
हजुर हजुर,
के भन्न चाहनुहुन्छ हाम्रो धरानमा अब जति पनि कुलतमा फसेकाहरू र फस्न खोजिरहेकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एक लाइनमा भन्नु?
त्यही हो। अब यतिको यो चाहिँ मौका आएको जस्तो छ होइन, बिउजेको निन्द्राबाट बिउजेको मान्छेलाई जस्तो मेयर साहबले चाहिँ एकदमै अहिले बिउजाउनु भएको छ, मौका यही छ होइन।
हजुर हजुर
यो बेलामा सबै सचेत हुनुपर्छ र अब कस्तो मान्छे आउनुभयो उहाँहरूले त आफै बुझिहाल्नुहुन्छ होइन।
हजुर
एउटा मेयरको मात्रै जिम्मेवारी होइन, उहाँले धेरैवटा भूमिका निभाउनु भयो होइन।
हजुर हजुर
यस्तो यस्तो गर्नुभयो। यो धरान चाहिँ यस्तो ड्रग्सको एडिक्टको चाहिँ यो राजा हो पहिले चाहिँ होइन।
हजुर
पहिलेको उसमा चाहिँ अहिले चाहिँ अर्कै राम्रो माहौलबाट चिनियो होइन।
हजुर
मेयर हर्क साम्पाङले गर्दाखेरि सबैले यस्तो कार्यक्रममा साथ सपोर्ट दिनुहोला र आफ्नो छोराछोरीलाई पनि यस्तो लागु औषधबाट फस्नबाट मुक्त गराउनु होला बेलैमा भन्न चाहन्छु म चाहिँ होइन। यस्तो मान्छे पाइँदैन होइन।
हजुर हजुर
हरेक कुरा आफूले खाइ नखा भ्याइ नभ्याइ भएर चाहिँ उहाँले चाहिँ मिनेट मिनेट गरेर चाहिँ हरेक कुरामा चाहिँ टाइम दिनुभएको छ होइन।
हजुर
यो सबैको लागि यसरी यस्तो राम्रो राम्रो काम ल्याउनु भएको छ, यसमा चाहिँ म धेरै खुसी छु र हाम्रो मेयर साहबलाई नि धेरै धन्यवाद दिन्छु होइन।
हो हजुर
सबैको आमा बुवाले बुझिदिनु होला, र आफ्नो छोराछोरीलाई यसरी हाम्रो मेयर साहबलाई पनि साथ सपोर्ट दिनु होला। कहिलेकाहीँ यो कार्यक्रममा पनि आउनु होला, के रहेछ होइन, बुझ्न चाहनु होला, बुझ्नु होला, छोराछोरीलाई बुझाउनु होला भन्न चाहन्छु।
हजुर,
त्यही हो।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। दाजु नमस्कार, दुई लाइन यसो लिइहालौँ।
ए मेरो भाइ पो परेछ त।
हजुरको शुभ नाम?
नमस्ते नमस्ते
हजुरको शुभ नाम भनिदिनुहोस् न दर्शकहरूलाई।
दर्शकहरूलाई। मेरो नाम भन्नुपर्दाखेरि मणिराज राई हो होइन, धरान 5 हो।
हजुर हजुर, धरान 5बाट आउनुभयो। आज चाहिँ यो दुर्बेसेनी कार्यक्रममा आउनुभयो। आज सायद 153 हप्ता होला सायद, होइन?
त्यस्तै हप्तामा चलिरहेछ होइन।
हजुर
यो लागु औषध भनेको धरानमा एकदमै अति आवश्यक, हामीलाई चाहिँ चेतना चाहिँ फैलाउनु पर्ने आवश्यक देखिएको छ।
हजुर हजुर, यो
धरानमा साँच्चै भन्नुपर्दाखेरि लागु औषधले एकदम भरिएको ठाउँ जस्तै पहिला अनुभव थियो होइन, र अहिले चाहिँ केही मात्रामा अलिकति मान्छेहरू यसो सचेत र हाम्रो युवाहरूलाई चाहिँ सचेत बनाउनुको लागि पनि यो भिजन हो, यो अभियान हो होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी एकदम यसलाई चाहिँ हामी अगुवाई एकदमै अग्रपन्थलाई चाहिँ यसलाई चाहिँ हामी सचेत गराउनुको लागि चाहिँ होइन, अब धरानेवासीलाई युवा युवतीहरूलाई होइन सचेत गराउनुको लागि यो कार्यक्रम पनि सञ्चालन गरिएको हो।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद हजुर।
ओके, नमस्ते।
मजाले ल यहाँ लेखिएको छ drugs is very harmful and damages health भनेर यहाँनिर लेखिएको छ। शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो शुभ नाम समीर राई,
समीर राई, धरान कहाँबाट?
धरान 11।
धरान 11बाट। ल ठिक छ। ल के मैले देखाएँ। ल